त्यो मात्र होइन, कुलमानजीलाई मात्र होइन, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयरलाई समेत पनि काम गर्ने वातावरण नदिएको अवस्था छ। उहाँले पटक पटक सामाजिक सञ्जाल मार्फत आफ्नो गुनासो पोखिराख्नु परेको स्थिति छ होइन। यो भनेको नि के हो त, जनताले गुनासो आक्रोश गुनासो गर्दा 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 नभएपछि त्यो आक्रोशमा बदलिन्छ।
Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामीले कुरा गर्न गइरहेका छौँ कुलमान घिसिङको बारेमा। फेरि पनि हिजो एउटा भिडियो बनाएको थिएँ मैले, त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन, नहेर्नुभएको भए प्लिज त्यो भिडियो गएर हेरिदिनु होला। सो आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ कुलमान घिसिङकै बारेमा, जुन चाहिँ ओली सरकार, एमाले काङ्ग्रेसको सरकारले कुलमान घिसिङलाई हटाएपछि एकदमै आन्दोलनहरू भइरहेको छ, देशमा विरोधको कार्यक्रमहरू भइरहेको छ। यस बिचमा तोसिमा कार्कीले पनि आफ्नो भनाइराख्नु भएको छ। तोसिमा कार्कीको बारेमा आज तोसिमा कार्कीले भनेको भनाइहरूमा हामीले छलफल गर्न गइरहेका।
अहिले भनौँ न कुलमानजीलाई जुन कुलमान घिसिङलाई कारवाही गरेर मात्र 4 महिनाको अवधि बाँकी हुँदाखेरि, कार्यकाल बाँकी हुँदाखेरि किन हतारो पर्यो यो सरकारलाई, किन हतारो पर्यो? 4 महिनापछि हामी नै रहँदैनौँ भन्ने डर लाग्यो कि किन यो हावा चलिसकेको अवस्था छ। अब यो हामीले सङ्केतहरू पाइरहेका छौँ। यो व्यवस्थाप्रति नै भनौँ न एउटा कमजोर स्थितिमा, एउटा नाजुक स्थितिमा, प्रश्नको घेरामा यो व्यवस्था किन उभिएको छ भन्दा यही गणतन्त्रको खोल ओढेका व्यक्तिहरूले गणतन्त्र जसले ल्याएर सङ्घर्ष गरेर ल्याए भनेर भनेका छन् नि, उनीहरू नै यो व्यवस्थाप्रति इमान्दार नभइदिनाले यस्तो भएको हो नि।
तपाईँ जाने हो
हामीले के बुझ्न जरुरी छ भने सत्तामा भएका दलहरू, सत्तामै हुनुभएका सांसदज्यूहरू, नेताहरू सत्ता जोगाउनको लागि सडकमा आउने होइन, सत्ता जोगाउनलाई सत्तामा बसेर राम्रो काम गर्ने हो भनेको भन्दैछु त, गणतन्त्रवादीहरू सडकमा आउनुपर्ने स्थिति होइन।
भनेको प्रतिपक्षले गरेको आन्दोलनमा जानुहुन्छ तपाईँ?
गणतन्त्रवादीहरू त सरकारमै हुनुहुन्छ होइन, उहाँहरूलाई हामी सघाउन पनि तयार छौँ। प्रतिपक्षमा रचनात्मक तरिकाले हामीले प्रश्न सोधिरहेछौँ, त्यो प्रश्नप्रति
राम्रो काम गर्दा गर्दै कुलमानलाई ओली सरकारले हटाएपछि देशमा अहिले एकदमै आन्दोलनहरू भइरहेको छ। ओली सरकार मुर्दाबाद भन्ने नाराहरू लगाइरहेको छ। विभिन्न नेताहरूले आफ्नो भनाइहरू राख्नुभएको छ। सो तोसिमा कार्कीले आफ्नो भनाइ राख्नुभएको छ। देशमा एकदमै उदण्ड मचिएको छ, प्रहरीसित मुठभेड भएको छ। यानि कि ओली सरकारले गलत काम गरेको भनेर जनताले विरोध गरेका छन्। राम्रो काम गर्दा गर्दै कुलमान घिसिङलाई हटाउनु पर्ने कुनै कारण पनि थिएन, अहिले नै हटा।
तर उहाँहरू जति जिम्मेवार हुनुहुन्न, जति यस्ता किसिमका काम गर्दै जानुहुन्छ, जति बालेन हर्क भनौँ रविलाई र हाम्रो कुलमानजी जस्ता व्यक्तिहरूलाई, कर्मचारी सही काम गर्नेहरूलाई चाहिँ एउटा प्रतिशोध साध्दै जानुहुन्छ, कारवाही गर्दै जानुहुन्छ, त्यति नै यो गणतन्त्रमाथिको खतरा हुन्छ र यसको जिम्मेवार उहाँहरू नै हुनुहुन्छ। के हो
एउटा यो खस्नेवाला छ ल हुन्छ। कुलमानको विषयमै अब अलिकति हङ्गामा नै भयो संसदभित्र, संसद बाहिर होइन।
केन्द्रित रहौँ होइन।
अब धेरै माननीयहरू त फर्किनै सक्नु भएको छ, यसको मतलब आज बैठक त बस्दैन। अब के हुन्छ त्यसपछि?
होइन, यो सरकारले संसदप्रति जवाफदेहिता शून्य, मैले अघि भर्खर पोस्ट पनि गरेको छु होइन, जनताप्रतिको जवाफदेहिता शून्य। अनि यो सरकारलाई हामीले कति अङ्क दिने? शून्य। प्रधानमन्त्रीको पनि अङ्क कति दिने त प्रधानमन्त्रीलाई? शून्य। किनभने हेर्नुहोस् न, संसदमा को सिङ्गो प्रतिपक्ष उठेर जवाफ मागिरहेको छ। आधी घन्टालाई स्थगित भएको सदन अहिलेसम्म सुचारू हुने एउटा छाँटकाट छैन होइन। प्रधानमन्त्रीज्यूले जिम्मेवार हुनु पर्दैन, साँच्चै भन्नुपर्ने जिम्मेवार प्रधानमन्त्री त प्रत्येक संसदमा उपस्थित हुनुपर्ने हो, प्रत्येक सांसदहरूले उठाएका जनताका मुद्दाहरू सुन्न पर्ने हो। तर आज उहाँ सिङ्गो प्रतिपक्षले आह्वान गरेर, माग गरेर जनता सडकमा छन्। हिजो।
यसरी ओली सरकारले कुलमान घिसिङलाई हटाएपछि अहिले नेपाली जनताहरू सडकमा आएका छन्, आन्दोलन गरेका छन्। एकदमै खतरनाक स्थिति बनेको छ अहिले। अहिले यस्तो स्थिति बनेको छ कि अहिले सरकारलाई हम्मे हम्मे परिरहेको छ। यो सरकारले एकदमै गलत काम गरेको भनेर जनताहरू एकदमै आक्रोशित भएका छन्, थामी नसक्नु भएको छ। त्यसमा आन्दोलनहरू भएको छ। प्रहरीलाई एकदम हम्मे हम्मे परेको छ यो भिडभाड कन्ट्रोल गर्न, आन्दोलन कन्ट्रोल गर्नको लागि।
कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामी यहाँ बनिरहेको छौँ। 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बनिरहेको छ।